गर्नुपर्छ त यार। मान्छे मान्छे भएर सला मान्छेको उसमा हिँड्नुपर्छ पर्दैन यार। त्यसको दिदीबहिनी छैन, त्यसको छोरी चेली छैन? त्यसको दिदी छोरी चेलीबेटीलाई यस्तै गर्यो भने यसले के राम्रो भन्छ? एकछिन पख, म यसलाई जोइन गर्दैछु कि अरूले रिक्वेस्ट नगर होइन। यो मेरो आइडी डिसी हान्ने काम नगर न यार। यसलाई पुगेको छैन क्या। म यसलाई साडी किनिदिनु पर्ने अरे। यसलाई साडी मात्रै होइन, म चुरा पोते म्याक्सी, यसलाई सिँदुर के के चाहियो सब किनिदिन्छु म। के हामी के त्यति नामर्द जस्तो चाहिँ लाग्यो यसलाई? त्यति के हामी सकेको हो र? यो टिकटकमा आएर दुनियाँ भिख माग्ने, स्कुटी किन्नको लागि, आफ्नो गर्लफ्रेन्डको लागि स्कुटी किन्नलाई पैसा माग्ने, भोके बर्गर खानको लागि पैसा माग्ने, त्यतिसम्म हामी हुतियारा हो र? अमेरिकामा छौँ यार, गरी खान्छौँ। नेपालमा हुँदा पनि गरी खाएकै हो। केही नहुँदा सुको टाँट पल्टिँदा पनि काम गरेर दुःख गरेर मेहनत परिश्रम गरेर खाएको मान्छे हो। कसैलाई मागिएन, दुनियाँलाई हात फैलाएन, दुनियाँलाई नाटक गरिएन, जोगीको चाहिँ त्यो पहिरन लगाएर होइन दुनियाँ माग्ने भएर हिँडिएन क्या कहिलेको दिनमा, बुझेको नि? बरु पौरख पाखुरा बजाएर खाइयो, बाटो खनियो, मल बोकियो, दुनियाँ गरियो, विदेश परदेश कहाँ कहाँ गइयो, दुनियाँ सलट गरियो, गुजरात गइयो, दुनियाँ गइयो। तर मागेर नाटक गरेर नौटङ्की गरेर अर्काको छोरी चेलीबेटीलाई युज गरेर प्रयोग गरेर खानु परेन क्या। त्यो ऋतु भन्ने त्यो त्यस्तै रहेछ। त्यसलाई त्यो यो दुईजना नमुनाहरू हो। यो दुईजना नमुनाहरू टिकटकमा नाटक गरेर यहाँ चाहिँ लाइक र भ्युजको लागि दुनियाँ नौटङ्की गरी रो जस्तो गर्ने, अनि एक दिन अगाडि छुटेको छ, अर्को दिन फेरि मिलेको छ, गएको आँसु झारेर नौटङ्की गर्छस्। त यो ऋतुलाई पनि मैले अहिलेसम्म नराम्रो भनेको छुइनँ। फेरि तँलाई मैले ठोक्नु परेको दिन फेरि याद गर, तँलाई शर्मिलाले कपाल सपाल भुत्ल्याएर चाहिँ तँलाई अलिअलि त्यो रहेको कपाल पनि फेरि म सबै झारिदिन्छु नि, फेरि याद गर, बुझिस्? सला झारे अघि चाहिँ त्यही जोगीले उयो गर्यो भन्दै मसँग रबसी गरेर मलाई मेसेज लेख्ने, दादा मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई चाहिँ रबसी गर्ने, अनि अहिले आएर सल्लाह गर्ने नौटङ्की गर्छस् त झारे त पनि दुनियाँमा कुर्सी डान्स गर्दै दुनियाँ त्यो म्याकोरीको घर बिगार्ने, दुनियाँ चाहिँ नाठो कुदाउने, दिनै पछि फेरि फेरि नाठो कुदाउँदै हिँड्ने, अर्को जोगी त्यस्तै। तँहरू दुईजना उस्तै होस्, तँहरूको यो नाटक हो, बन्द गर, मैले भनेको छु बन्द गर। तँहरू दुईजना, यो जोगी यो ऋतु, यो दुईजना उस्तै हुन्। यिनीहरूले सबै यो टिकटकमा लाइक भ्युजको लागि कोइनको लागि नाटक गरेको, नाटक बन्द गर। तिमीहरूलाई पो मतलब छैन, तिमीहरूलाई दाजुभाइ दिदीबहिनी, तिमीहरूलाई छोरी चेलीको मतलब छैन, होइन त? तर यहाँ टिकटकमा राम्रो राम्रो मान्छेहरू पनि छ नि त, होइन? के तिमीहरूको नाटक यो नौटङ्की हेरेर बस्नुपर्ने? यहाँ राम्रो कन्टेन्ट लिएर आइज न, राम्रो कन्टेन्टले गीत गा, नाच उयो गर, होइन? लाइक हुन्छ नि। अब गिफ्ट पनि सपोर्ट पनि कसैले गरेको हुँदैन, गरेर हेर्नुपर्छ। 1000 2000 भ्युज हुन्छ, माथि स्कोर भनेको 100 200 300 हुन्छ, खोइ न ट्याप ट्याप न गिफ्ट न केही। तिम्रो राम्रो हो भने त मान्छेले टन्न गिफ्ट हान्छ, सपोर्ट गर्थ्यो होला अरूलाई, खोइ दुनियाँलाई सपोर्ट गर्छ, दुनियाँलाई गिफ्ट हान्छ त, खोइ तिमीहरूलाई गिफ्ट किन हान्दैन भन्दाखेरि तिम्रो नौटङ्कीहरू होस् नि त, नमुनाहरू होस् नि त, होइन? साला खातेमा कचु
म जोडम भनेको ऋतुलाई त्यो निकिसा गए त हुन्थ्यो नि, निकिसा त्यही जोडिरहेको कि अर्को आइडी।
होइन, जोड्दैन मलाई यहाँ, मैले जोड्नु खोजेको, मलाई यहाँ के भन्छ डिक्लाइन हानिरहेको छ क्या यिनीहरूले। यिनीहरूले जोड्न सक्नु पर्यो नि, बोल्न सक्नु पर्यो नि, होइन?
होइन, निकिसा निस्किन लाग्यो।
ल जोड त। यहाँ मलाई फेरि यो डिसी हान्दै डिस्कनेक्ट गरिदियो क्या।
यो आइडी
यो जोगीलाई अलिक पुगेको छैन, यसलाई चिउरा पुगेको छैन क्या। म राम्रो चिउरा दिन्छु क्या यसलाई, राम्रो दनक दिन्छु क्या यसलाई म। साला खाते मलाई भिखारी आँटीको छोरा। अनि अर्को
जिएमसी खाते कति फ्री हो कि दाइ, ए कति फ्री हो कि यो खाते त ब्लके फ्रेन्डै छैन आउँछ
त्यसलाई डिक्लाइन हान न। अनि अर्को त्यो ऋतु भन्ने, त्यसलाई त कति सम्झाएको बहिनी, तँलाई यसले युज गरिराखेको छ होइन भन्दा अहिले आएर चाहिँ कस्तो लाग्यो भने यिनीहरूले प्लान गरी गरी यिनीहरूलाई नाटक गरेको छ, घरि रुने घरि मिल्ने, होइन?
दाइ, आफ्नै उता
नाटक गर्ने हो। टिकटकमा लाइक भ्युज, तिमीहरूलाई के जिन्दगी यो लाइक भ्युज र यो गिफ्ट ले हुन्छ? भोलिको दिनमा बिहा गर्नुपर्छ, छोराछोरी होला, के सिकाउँछस्?
दाइ दाइ ऋतु सोझै छ होइन, त्यसलाई सम्झाउनु पर्यो कि ऋतुलाई सोझै
छोराछोरीले के सिक्ने? होइन, त्यसलाई मैले सम्झाएको हो, त्यसलाई मैले कति सम्झाएको कति भनेको, हेर बहिनी तेरो जिन्दगी यो जोगीले तेरो हालत खराब गरिदिन्छ। अघि रुँदै बसिरहेको थिएँ, मैले गएर कमेन्ट गर्दाखेरि हो दाई मलाई यो जोगीले यस्तो गर्यो, यो जोगी भनेको हिजडा रहेछ, छक्का रहेछ, यस्तो गरे उस्तो गरे यस्तो भने भन्दै रुँदै बसिरहेको थिएँ
खाली भयो दाइ, तिनीहरू खाली छ किन
होइन, रुँदै बसिरहेको थिएँ। अनि मैले गएर हो मैले भनेको तँलाई कस्तो लाग्यो, तँलाई मैले भनेको थिएँ नि त, यो जोगी भनेको स्त्री लम्पट हो, यो जोगी भनेको भिखारी, यो खाते न गुरु न के, यो गोरु कहाँको गुरु हो, न पढेको छ न लेखेको के पागल हो यो अर्ध पागल हो यो। हिजोको दिनमा नेपालबाट चाहिँ त्यसलाई चाहिँ रतको बगरबाट उठाएर ल्याएको हामीले अमेरिकामा ल्याएर चाहिँ ठिक छ गरी खा भनेर छोडिदिएको, गरी खाओस् न त, काम गरेर खा न होइन।
यस्तो भन्ने त्यो बचाउन सकेन।
यो नौटङ्की नाटक गर्नुपर्ने, साधुको एउटा गुरुको एउटा हिन्दू धर्मको गुरुको बेइज्जत बदनाम गरेर बसेर चाहिँ माग्ने हो दुनियाँसँग, एउटा धर्मको यसरी खिल्ली उडाउन पाइन्छ? हामीले यसलाई बोलेको छु, म पनि कहिले आएर बोल्छु के गर्छु, तर म आफ्नो मेरो विषयमा बोल्छु। म कुनै समुदाय अथवा कुनै धर्म त्यस्तोलाई कहिले पनि हामीले यसमा उयो गर्नु हुँदैन क्या।
गाइजु एमराजु ऋतु बहिनीको म त्यहाँ हेरेर आऊ त खाली भयो कि नै। दुईजना मात्रै बस्छ, त्यो निकिसा जाँदा हुन्छ किन बसेको होला?
जोइन गर भन त, यो को भिसी जाम भन्दैछ, भिसी होइन तेरो चाहिँ।
हामी उता जोड्दैछौँ कि एकछिन।
नमस्कार नमस्कार ओली सर, नमस्कार ओली सर, नमस्कार।
होइन नमस्कार नमस्कार, के छ के छ अरे?
ठिकै छ, ठिकै छ। हजुरको के छ सुनाउनु?
कता जोडी ऋतुसँग जोडिने?
एकदम ठिक छ एकदम। होइन तिनीहरूलाई जोडिनु पर्यो भनेको यहाँ डिक्लाइन गरिरहेको छ होइन। त्यो ऋतुराज जोगी अर्को त्यो निकिसा थियो, तिनजना, म यहाँ थिएँ, मेरो फेरि आइडी अर्कोतिर लगइन त ब्ल्याङ्गै उडाइदियो क्या, मेरो डिसी नै हान्थ्यो क्या।
अँ,
पहिला बिउलाई चाहिँ जोडेर आऊ भन्नु न बिउलाई।
पुरै उयो गर्दै
म हेर्छु।
कसलाई जोड्ने हो?
यहाँ जोड्नु पर्ने धेरै छ, धेरै यहाँ धेरै छ, लाइनमा छ धेरै, फाइलमा धेरै छ ठोक्नुपर्ने, एका एक ठोक्ने हो, अब एका एक रन्काउने हो।
ऋतुलाई तिमी पहिला जोडेर लिएर आऊ क्या।
यो टिकटकमा भएन, टिकटकमा धेरै विकृति, धेरै यो धेरै जोगी भिखारी धेरै भयो टिकटकमा। सब माका चुतहरूलाई लाइन लगाएर ठोक्ने हो, पाल्लै पिलो हान्ने हो, एका एक हान्ने हो होइन। किनभने यो टिकटकमा धेरै दुर्गन्ध विकृति यो भएन, बिल्कुलै भएन। यहाँनिर एकदम यो एकदम मलाई यो के भन्छ, मलाई यो सही लागेन। त्यो भएर अब यिनीहरूलाई पालै पिलो, किनभने एकैचोटि गर्दाखेरि अब
भने कसैले पनि तपाईलाई केही पनि।
यो ऋतु र जोगीलाई कसरी हुन्छ कहाँबाट हुन्छ तानेर लिएर आऊ त।
बिउ तिमी पहिला ऋतुलाई जोइन गर कि, अनि तिमी तान न जाऊ।
तर ऋतुलाई सम्झाउनु पर्छ दाइ, रोक्नु है बिचरा।
होइन त्यसलाई मैले सम्झाएको, राम्रो भनेको बहिनी, अब
तिमी लिएर आऊ। म सरलाई म अर्कोबाट हेरिराखेको छु कि तिमी जोइन गर्ने बित्तिकै म भनिदिन्छु क्या।
एकचोटि सम्झाए हुन्छ नि त ओली किङ, होइन?
खाली छ, सोधी छ बिचरा ऋतु त बिचरा खाली छ।
एकचोटि सम्झाए हुन्छ।
होइन सम्झाएको हो, त्यसलाई मैले भनेको। अघिसम्म चाहिँ त्यही जोगीको कुरा काट्दै बसिरहेको थिएँ, अहिले फेरि जोगीसँग चाहिँ चुचो जोड्याएर चाहिँ हामी मिल्यौँ। अब घन्टी जस्तो एक घन्टा अगाडि बिछोड, एक घन्टा अगाडि फेरि माया
के तिम्रो लाइभ हेर्नु
खाली छ भने होला है मलाई म जोड।
प्रीति, के हो यार यो? यिनीहरूलाई के हो भने सिधा भन्नु पर्यो कि हामीलाई चाहिँ लाइक भ्युजको लागि हामीले नाटक गरेको, कोइनको लागि पैसाको लागि हो, यो सबै हाम्रो चटक हो भनेर कि सिधा भन्न पर्यो होइन भने मान्छेलाई मुर्गा बनाउने दुनियाँ नाटक। अघि घरि रुँदै बसेको छ होइन, घरि एकछिनमा फेरि हाँसेको छ, एकछिनमा फेरि डिभोर्स अरे, एकछिनमा मिलन अरे, के हो यो?
खाली छ, जाऊ जाऊ ऋतुलाई जोड। अनि
जोइन गर त एकछिन ल, म आउँछु ल, एकछिन पखाउँ ल, बस्दै गर्नु।
ओली सर जानु नि त जोड्नु।
ल ल ल ल
नभए मालदाई सँगै बस्ने हो तपाईँ।
म यहाँ
ल, तिमी र म खेलौँ के सुरज?
छोडिदिनु त्यस्तो तपाईँको बिग म्याच आउँदैछ, आइडी उठ्छ, त्यस्तो कचकचमा जानु हुँदैन क्या मालदाई।
त्यही त, त्यही त, तिमी र म खेलौँ बस।